यस्तो ठाउँमा म मैले सन् 1950 देखि।
भएका सबै मानिसहरू छक्क परे। राष्ट्रसंघको स्वास्थ्य सेवाका मेरी पत्नी र छोराछोरी पनि नेपाल आएका थिए। उनीहरू मसँगै सकेका जति ठाउँ घुम्न चाहन्थे। सुरुमा मेरो काम काठमाडौँ वरपर थियो, त्यसैले हामीले उनीहरूलाई सँगै लग्यौं। हिँड्दा थाकेपछि उनीहरूलाई डोकामा बोक्नु परेको थियो। मेरी सानी छोरी मोनिका, ऊ 2 वर्षकी थिए। उसले डोकोमा बस्न मानेकी थिइन। हाम्रो कुकुर पनि हामीसँगै थियो, क्रिस्टोफर र बीचमा चाहिँ केट्रिन।
यो नागार्जुन र थानकोट बीचको कुनै भाग हुनुपर्छ। गणेश हिमाल असाध्यै राम्रो छ। त्यति बेला यहाँको हावा सफा थियो। वायु प्रदूषणले गर्दा अचेल यस्तो सफा दृश्य आक्कल झुक्कल मात्रै देख्न सकिन्छ। सुदूरपश्चिमको बझाङ जिल्लाको स्कुल। चौरमा पढाइ हुने यस स्कुलमा पुग्ने म पहिलो विदेशी थिएँ। त्यहाँका शिक्षक खुसी थिए। म त्यहाँ पुग्दा केटाकेटीले पढ्न छोडेर मलाई हेर्न थाले। त्यति बेला शिक्षक विद्यार्थीहरूलाई कराउँथे। उनी मलाई आफ्ना विद्यार्थीहरू एकदमै अनुशासित छन् भन्ने देखाउन चाहन्थे, तर उनका विद्यार्थीको ध्यान भने मतिर थियो। त्यति बेला नेपालमा थोरै मात्र स्कुल थिए। नेपालमा शिक्षा प्रणालीको आलोचना गरिन्छ, तर पनि शिक्षाका क्षेत्रमा नेपालले निसन्देह धेरै प्रगति गरेको छ। म दार्जीलिङबाट नेपाल पसेको थिएँ। त्यहाँ कञ्चनजंघाको सिंहलीला श्रृङ्खलासम्म गएँ। पछाडि देखिने हिमाल कञ्चनजंघा हो। यो पैदल यात्रा निकै रमाइलो थियो। बाटो राम्रो थियो। सिक्किमपट्टि गेस्ट हाउस पनि थिए, ब्रिटिश साम्राज्यले बनाएका। यति राम्रो ठाउँमा पनि पर्यटक चाहिँ थिएनन्। संयुक्त राष्ट्रसंघको झण्डा। मैले पहिले नेपाल सरकारको कर्मचारी भएर काम गरे। एक वर्ष नपुग्दै मलाई राष्ट्रसंघले काम लगायो। म नेपालमा काम गर्ने पहिलो राष्ट्रसंघीय विशेषज्ञ हुँ। नेपाल राष्ट्रसंघको सदस्य बन्नु अघि नै मैले नेपालमा राष्ट्रसंघको विशेषज्ञ भएर काम गरेको थिएँ। सोलुखुम्बु जिल्ला सल्लेरीको छेउछाउ हुनुपर्छ। यो ट्याङबोचे गुम्बा हो। म सन् 1956मा त्यहाँ पुगेको थिएँ। सगरमाथाको चुचुरोमा मानिस पुगिसकेको भए पनि त्यहाँ त्यति धेरै पर्यटक थिएनन्। त्यहाँ पुग्न मधेस अथवा काठमाडौँबाट पुरै 3 हप्ता हिँड्नु पर्थ्यो। सोलुखुम्बुमा ट्याङबोचे गुम्बाका लामाहरूसँग मेरो भेट भयो। हामीलाई भाषाको समस्या बिल्कुलै परेन भन्नुपर्छ। उनीहरूले तिब्बती भाषा बोले, मैले स्विस जर्मन भाषा बोले। तैपनि हामीले एक अर्काका कुरा राम्रोसँग बुझ्यौं। सगरमाथाको बेस क्याम्पमा आएपछि मैले भरिया फेर्नु पर्यो। मध्य पहाडी भागका भरियाहरू यहाँभन्दा माथि जान सक्दैनथे। डिसेम्बर महिना थियो, मौसम असाध्यै राम्रो, तर रात परेपछि मुटु छेन्ने चिसो हुन्थ्यो। घाम हिमाल पारी लुक्ने बित्तिकै मेरो पालको चिया बरफ बन्थ्यो। असाध्यै जाडो हुन्थ्यो।